नमस्कार, म जीएन शर्मा। राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गतेको घटनाका विषयमा आयोगको तर्फबाट एउटा छानबिन समिति बनाएको थियो। त्यो छानबिन समितिले तयार पारेको प्रतिवेदन आज सार्वजनिक भएको छ। आज म यो छानबिन समितिले अब आउने दिनमा यसले तयार पारेर सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्ने पक्षले कति कार्यान्वयन गर्छ त्यो त हामीले हेर्नु नै पर्छ। मुख्य गरेर राष्ट्रिय मानव अधिकार आयोगले 23 र 24 गते भदौमा भएका घटनाका विषयमा जुन प्रतिवेदन तयार गरेको थियो, त्यो तयार गरेर सार्वजनिक गरेका प्रतिवेदनका केही मुख्य अंशहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन तथा त्यसका क्रममा भएको मानव अधिकार उल्लङ्घन, हिंसा र भौतिक क्षतिबारे गम्भीर निष्कर्षसहित सरकारलाई कारबाहीको सिफारिस गरेको छ। आयोग सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको समितिले करिब 6 महिना लगाएर तयार पारेको प्रतिवेदनका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घनकर्ता ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। भनेको राष्ट्रिय मानव अधिकार आयोगको जुन छानबिन समितिले जुन प्रतिवेदन सार्वजनिक गरेको छ त्यसमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन सञ्चार मन्त्री र तत्कालीन गृहमन्त्रीलाई मानवाधिकार उल्लङ्घनकर्ता ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। त्यसैगरी आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री सुधन गुरुङ सहित विभिन्न अभियन्ता, आयोजक, सामाजिक अभियन्ता, युट्युबर र सार्वजनिक व्यक्तिमाथि पनि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। आन्दोलनलाई हिंसात्मक बनाउन अभिव्यक्ति, दुरुत्साहन वा घुसपेटको भूमिका रहेको हुन सक्ने भन्दै दर्जनौं व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन भनिएको छ। त्यसैगरी नख्खु कारागारबाट कैदीबन्दी बाहिर पठाउने घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता रहेको आशंका गर्दै आयोगले उनीमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको छ। सो प्रतिवेदनमा जेल प्रशासन र रवि लामिछानेको बयान बाजिएको उल्लेख गर्दै सत्यराज जोशी, मनिष झा र हरि ढकाललाई समेत अनुसन्धानमा ल्याउन भनिएको छ। आयोगले मानवाधिकार उल्लङ्घन सम्बन्धी नयाँ कानुन बनाएर दोषीलाई कारबाही गर्न, विशेष अदालत मार्फत मुद्दा चलाउन, सार्वजनिक पदमा प्रतिबन्ध लगाउन तथा विदेश भ्रमणमा रोक लगाउने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। मैले संक्षिप्तमा मात्रै यहाँहरूलाई यो जानकारी गराएँ कि राष्ट्रिय मानव अधिकार आयोगले आज सार्वजनिक गरेको त्यो प्रतिवेदनमा यसमा पूर्व प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, सञ्चार मन्त्री लगायत रासपाका सभापतिदेखि लिएर विभिन्न दर्जनौं युट्युबरदेखि लिएर सामाजिक अभियन्ता लगायत आम धेरै मानिसहरूको नाम संलग्न रहेको छ र उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन भनेको छ र सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस पनि गरेको छ। अब हेरौँ आउने दिनमा राष्ट्रिय मानव अधिकार आयोगको जुन छानबिन समिति थियो, जसले भदौ 23 र 24 गतेका घटनाका विषयमा 6 महिना लगाएर अध्ययन अनुसन्धान गरेको थियो, यो प्रतिवेदनलाई सरकारले कतिको कार्यान्वयन गर्छ। त्यसो त तत्कालीन सुशीला कार्कीको सरकारले समेत 23 र 24 गतेका घटनाका विषयमा गौरीबहादुर कार्कीको संयोजकत्वमा अर्को एउटा छानबिन समिति समेत बनाएको थियो, एउटा आयोगै बनाएको थियो त्यो घटनाका विषयमा अध्ययन र अनुसन्धान गर्न। तर त्यो भनौँ न आयोगले बुझाएको प्रतिवेदन अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएको छैन र दोस्रो पटक मानव अधिकार आयोगको यो प्रतिवेदन सार्वजनिक भएको छ। आयोगले सरकारलाई आफ्नो प्रतिवेदनमा उल्लेख भएका विषयमा अनुसन्धान गर्न, कारबाही गर्न सिफारिस समेत गरेको छ र आउने दिनमा यी दुवै प्रतिवेदनमा उठेका विषयहरू, यसले गरेका यी आयोग, यी छानबिन समितिले गरेका अनुसन्धानहरू, अध्ययनलाई कार्यान्वयन गर्ने निकाय मूलत सरकारले कसरी अगाडि बढाउँछ त्यो भने हामीले पर्खनुपर्छ।